जान आँटेको अरे? मामा घर। ल, अब ढिला नगरी हामी जान्छौँ साथीहरू। हस्, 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 हस्। आज सानो छोरा यहाँ आउनु त बेबी। आज मामा घरमा सुत्नु कि घरमै आउनु भन्नु त?
मामा घरमा सुत्नु।
अनि? हलेन। ओ हलेन। अँ, अँ। है साथीहरू, आज चाहिँ राँगा ढाल्ने कार्यक्रम हुँदैछ हाम्रो घरमा चाहिँ। ल साथीहरू, यो चाहिँ बिहानी पख चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अनि गाइज, हाम्रो घरमा के छ त यस्तै हेर्न। बुवाले हान्नु खोज्नु हुँदै सक्नुहुन्छ। Hi everyone, welcome, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। भालु बाज्दैछ साथीहरू, भालु बाज्दैछ। अनि सो साथीहरू, आज चाहिँ यस्तो कति बेला भने बिहानै क्या 6 बज्नु आँटेको छ साथीहरू। अनि मैले चाहिँ भ्लग स्टार्ट गरेँ साथीहरू। कति दिन भइसकिसक्यो क्या साथीहरू भ्लग स्टार्ट नगरेको, अनि भ्लगमा नआएको। हजुरहरूले पनि कति धेरै भन्नुहुन्छ भ्लग किन नहालेको भ्लग। अनि सो म चाहिँ उहाँहरूको कुरा काट्न नसकेर चाहिँ आज भ्लग पनि आज चाहिँ फेरि धेरै दिनपछि, धेरै दिन पश्चात चाहिँ साथीहरू भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ साथीहरू, अनि आज चाहिँ अब सबैले भन्नुहुन्छ नि त भ्लग अब लगाऊ लगाऊ भन्नुहुन्छ, मेरो बुढाले पनि भन्नुहुन्छ, भनिरहनुहुन्छ क्या। अनि मेरो बहिनीले पनि भ्लग आएन त हौ दिदी भनिरहेको हुन्छ है। अनि अब होस् न त, ल ठिकै छ, मेरो जिन्दगीमा अब जे चलेको छ त्यही लगाउने त हो भनेर आज चाहिँ म फेरि पनि होइन, अनि भ्लग बिहानै स्टार्ट गरेँ। आजको दिन चाहिँ साथीहरू, यो 2083 सालको असार महिना सकिने दिन, मसान्त, असारको मसान्तको दिन 32 गते हो। जहिले यो असारको महिना चाहिँ 32 गते पर्दो रहेछ है साथीहरू। अनि लास्ट दिन, अब यो दिन त कहिले फर्केर आउँदैन नि त। सो अब आजको दिन चाहिँ अब होइन, म भ्लग स्टार्ट गर्छु लास्ट दिन। अब भोलि त साउने सङ्क्रान्ति हो साथीहरू। सो अब मैले चाहिँ भ्लग आजको दिन चाहिँ अब बिट मार्नु पऱ्यो, आजको दिनलाई चाहिँ बिट मार्नु पऱ्यो भनेर चाहिँ आजको दिन अब कहिल्यै फर्केर आउँदैन क्या। मरिगए यो जति नै जे गरे पनि, रुए कराए पनि, जो जस जति गरे पनि आजको दिन त समय फर्केर आउँदैन साथीहरू। सो आजको दिनलाई चाहिँ म मेमोरी फुल बनाउनको लागि चाहिँ आइसकेको छु बिहान बिहानै। अनि यो हरियो परियो पुरा होइन, यो हरियो पुरा यहाँ चाहिँ हाम्रो तल घरमा चाहिँ पुरा यस्तै छ क्या। अगाडि मुन्टा है, फर्सीको मुन्टाहरू पुरा हराभरा भइरहेको छ गाइज। अनि सो यहीँबाट मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइज, अझै होइन आँप छ क्या हाम्रो, अझै पनि आँप छ क्या साथीहरू। अनि हाम्रो बुवा हजुरहरूले चाहिँ बिहान बिहान ठिक्क पारिसक्नु भएछ यो साउने सङ्क्रान्तिलाई मर्मत, साउने सङ्क्रान्तिलाई यसो होइन साथीहरू। नि बिहान बिहानै उठ्नको रिजन चाहिँ म भन्न चाहन्छु हजुरहरू। अब होइन, मैले बिहान बिहान भ्लग स्टार्ट गर्नुको रिजन चाहिँ यहाँनिर छ क्या साथीहरू, यहाँनिर छ क्या। अब डर लाग्यो बाटोमा के हो लु, कसरी हेरेको साथीहरू, हेर्नु त यहाँ, ए यस्तो स्वाँ स्वाँ पो गर्दो रहेछ त। ल ल साथीहरू, साउने सङ्क्रान्ति। ओइ ओइ, साथीहरू, खतरा रिसा रहेछ होइन। राँगा चाहिँ अब यहाँ चिया पकाउँदैछौँ हामीले चाहिँ। अनि चियाको लागि चाहिँ हामीले यो टिप्नुपर्ने हुन्छ गाइस। ओहो, राँगा। नहानी फेरि, नहान, नहान। झन्डै लड्यो हौ। झन्डै हान्नु, झन्डै हान्नु राँगाले हो।
बलि त बलि, बलि।
कस्तो खतरा बलियो रहेछ नि। ल है साथीहरू, आज चाहिँ राँगा ढाल्ने कार्यक्रम हुँदैछ हाम्रो घरमा चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो दाजुहरूले चाहिँ अब पुरा धारिलो धारिलो खुकुरीहरू तयार गर्दै हुनुहुन्छ। स्वाट साठी यस्तो खतरा खतरा। ल गाइज, तयारी अवस्थामा हुनुहुन्छ नि। यहाँ चाहिँ अचानोको अवस्था गाइज, हेर्न सक्नुहुन्छ तयारी अवस्थामा। अनि हाम्रो घरको अवस्था चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। पोक्लो कहाँ तारो? बुवाले हान्नु खोज्नु हुँदैछ, यस्तो गरेर त्यो चाहिँ यत्रो बुवा बोर गरेर खतरा। अहिले धार लाएर टक्क ठिक पार्नु भएको क्या हो। ल साथीहरू, हाम्रो मनमोहक दृश्य हेर्न सक्नुहुन्छ। हाम्रो माछा पोखरीमा चाहिँ कमलको फुल फुलेर हराभरा देखाए, हराभरा बिहानी। यो चाहिँ बिहान मात्रै हुन्छ कि मम्मी? यो दिउँसो कि बिहान, दिउँसो पनि हुन्छ? अब दिउँसो हुँदैन नि। ए, अघि फक्कै थियो। ल साथीहरू, यो चाहिँ बिहानी पख चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अनि यहाँ चाहिँ यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ कस्तो दामी क्या हाम्रो, यतिले पनि कति सुन्दर देखाइदिएको क्या यो पोखरी, सुन्दर देखाइदियो साथीहरू, हेर्न सक्नुहुन्छ। दामी क्या दामी, ओभर दामी। ल साथीहरू, यति फुलले पनि यति सुन्दरता देखाइदिएको छ हाम्रो पोखरीलाई चाहिँ गाइज। यो चाहिँ खोर्सानी चाहिँ यस्तो खोर्सानीहरू चाहिँ हाम्रो घरमै हुन्छ क्या, यो हरियो खोर्सानीहरू चाहिँ साथीहरू टिपेर खानु भइरहन्छ। ल यतातिर पनि पुरा सुपारीको बोट छ है हाम्रो चाहिँ। चट्ट बोट भन्दा पनि यस्तो क्या भर्खर बिरुवा हो, तर ठुलो ठुलो भइसकेको छ गाइज। हाम्रो पैसा हो यो पैसा। गाइज यस्तो भइसकेको छ है राँगा चाहिँ।
साउने सङ्क्रान्ति त बाँच्यो भनेर मान्नु अरे।
ए खुसीले,
खुसीले माघे सङ्क्रान्ति लाग्यो, बर्खा लाग्यो, मरिन्छ।
ए
हजुर हजुर, यो बाँच्यो भन्नु अरे क्या साउने सङ्क्रान्ति।
बाँच्यो भनेर चाहिँ यो खानुपर्ने बडा।
हजुर, यो हामीले यहाँ हामीले के अरे खुसियाली अरे,
हजुर
तातो भयो।
यो नि खुसियाली अरे, यो खुसियाली बाँच्यो, अब बर्खा काट्यो, अब नागपञ्चमी आइगयो भनेर मान्नु अरे।
ए ल, ए यो चाहिँ खुसियालीले बडा लगाइ बर। ए हजुर, हुँदैछ है हाम्रो कार्यक्रम चाहिँ।
भरे
ल साथीहरू, हाम्रो चाहिँ यस्तै बितिरहेको छ आजको बिहानी चाहिँ। अनि अब होइन सुनिहाल्नुभयो, बाँच्यो है भनेर मनाउनु पर्ने अरे यो साउने सङ्क्रान्ति चाहिँ। अनि सक्नुहुन्छ है पानी, यस्तो पानी। ए ल आम्मामा, यो त उँट जस्तै देखिनु थाल्यो त। ल साथीहरू हेर्न सक्नुहुन्छ। के अरे सानो पार्टी? आमामा, आज हाम्रो घरमा पार्टी रहेछ हौ। आमामामा, बाजेहरूले त काट्नु भएर मासु काट्नु भएर पार्टी है, आज चाहिँ पार्टी रहेछ। आजको जस्तो त जिन्दगीमै पहिलोचोटि हो दाजु। साथीहरू हेर्न सक्नुहुन्छ, जिन्दगीमै पहिलोचोटि यस्तो अवस्था भयो। राँगा काटेको बेला हाम्रो जोक अवस्था भयो, बिजोक जोक रमाइलो भयो। अरूले हामीले मनाउँदैछौँ नि तिमीमा, कसले? हाम्रो बुवाले। साथीहरू हाम्रो मम्मी अनि यता हाम्रो तिम्मा जेठानी देउरानी अनि हाम्रो भान्जी पुरा खेलाउँदै हुनुहुन्छ गाइज। केही हुँदैन, गत्ती न पति। हाम्रो मम्मी चाहिँ गत्ती न पतिको हुनुभएको छ साथीहरू। दिन पनि त गति न पतिकै छ नि त आज त मम्मी। साथीहरू हेर्न सक्नुहुन्छ पानी यस्तो पर्दैछ। साथीहरू हेर्नुहुन्छ, डटपट हान्नु पऱ्यो कान्छु भाइ, लु जानु त। बाउहरू बुढो मान्छेहरू भिजिसक्नु भयो। साथीहरू के गर्नु के गर्नु, जिन्दगानीमा यस्तो पनि अनुभव गर्नुपर्ने रहेछ मान्छेको जिन्दगीले गाइस। यस्तो भयो साथीहरू, यसपालिको यो सङ्क्रान्ति, साउने सङ्क्रान्ति चाहिँ खासै राम्रो रहेनछ। गाइस, हाम्रो घरमा के छ त यस्तै हेर्न सक्नुहुन्छ। के भयो त? सब लथालिङ्ग अवस्थामा छ गाइस, हेर्न सक्नुहुन्छ। ल गाइस, मासु कटाइ हुँदैछ, यस्तो खतरा हुँदैछ आज चाहिँ हाम्रोमा। यो
साथीहरू, आजको दिन चाहिँ यति धेरै पानी परेको छ बिहानदेखि। अनि यो मासु काट्ने सबैजनालाई चाहिँ यति धेरै बिजोग भएको छ। अनि यो मासु चाहिँ यसरी काट्नुहुन्छ है, भेजा लगाएर चाहिँ काटेको भन्दै हुनुहुन्छ गाउँघरको चालचलनमा चाहिँ होइन।
ए
कहिले काहीँ अब सधैँ त यसरी काट्नु हुन्न, यो के भन्छ अब चाडपर्वमा चाहिँ यसरी काट्नु हुँदो रहेछ साथीहरू। हाम्रो गाउँमा चाहिँ मासु कटाइ है, यसरी सबैजना मिलेर चाहिँ काट्दै हुनुहुन्छ गाइस।
चाहिँ साथीहरू फाइनल्ली 52 भाग, 52 भाग लाउने पर्नु भयो अब चाहिँ गाइस। हाम्रो बुवा नाङ्गे भुतुङ्गे भइसकिसक्नु भयो अब चाहिँ साथीहरू। चाहिँ के गर्नु, यो चाहिँ उसिनेर खानु। अब के के हो के के यहाँ मासु
यो चाहिँ हो खुट्टा सुप खानलाई, यो घरको लागि।
के हो यो? ए कसलाई यो? गाइस खुट्टा रे खुट्टा। ल हस् हस् गाइस, ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो मासु कटाइ चाहिँ यसरी भइरहेको छ। हाम्रो घरमा चाहिँ राँगा अघि हजुरहरूले देखिहाल्नुभयो कस्तो खालको राँगा थियो भन्ने कुरा। त्यो
मासु लिएर जान्छ होला नि है, दाजु लगिदिनु ल मासु। लैजाऊ नि त्यहाँ पुऱ्याएर जाउँ न।
ल गाइस,
अलिक ज्यादै छ होइन 3 किलोमा?
ल है ल है साथीहरू, अनि 1000को मासु यति धेरै मम्मी पुरै पर्यो नि मासु पुरै परेको नि।
एकचोटि जो
हजार हजारको मासु अनि कति धेरै परेको नि, 3 केजी छ अरे बुवा, 3 केजी। ल साथीहरू, घाम लाग्न थाल्यो हाम्रोतिर चाहिँ, बिहानभरि बिजोग बनायो। अहिले चाहिँ लगभग कति 1 बज्यो होला, 1 बजीसम्म पनि मासुको धन्दा चाहिँ गरिरहनु भएको छ बुवाहरूले चाहिँ। सो अब घाम चाहिँ पुरा लागिरहेको छ। अनि यहाँ मासुको भागी चाहिँ हजार हजारको लाउनु भएको अरे। अनि यो हजार हजारको भागीमा चाहिँ 3 केजी चाहिँ पुरा छ अरे क्या साथीहरू। अनि गाउँमा लाउँदाखेरि चाहिँ यसरी फाइदा हुँदो रहेछ है। सो म चाहिँ यहाँनिर यहाँ हाम्रो छरछिमेकी मासु लेखाएर नआएपछि, लिनु नआइसकिसकेपछि चाहिँ छ कि छैन घरमा भनेर चाहिँ म जाँदैछु गाइस। हेर्न सक्नुहुन्छ म हिँड्दैछु पुरा बिहानभरि पानीले कुटेर ध्वस्त, अब दिउँसो चाहिँ घामले पोलेर ध्वस्त। मान्छे छैन साथीहरू, ए चाबी लगाएको छ मान्छे छैन हौ, छैन साथीहरू। मलाई छैन जस्तो त लाग्दै थियो। यो भेजो लाएर गाउँमा यसरी काट्यो भने चाहिँ फाइदा हुने रहेछ क्या साथीहरू, खानेलाई चाहिँ पुरा फाइदा हुने रहेछ। सो अब चाहिँ गाउँमा काटेको होइन, काटेको छ भने चाहिँ खानुपर्ने हुन्छ। यहाँ चाहिँ ए पाकेछ अम्बक पनि गाइस, अम्बक पाकेछ। हाम्रोमा के छैन हौ, अम्बकहरू पनि छ हौ साथीहरू, टिपेर लानु पनि हुन्छ। यो चाहिँ घरामा ए अम्बक हो साथीहरू, अम्बक पनि दामी दामी फलिसकेछ। यो चाहिँ खानको लागि योग्य भइसकेको छ। यो अम्बक चाहिँ म टिपेर लाँदैछु। अब यसलाई चाहिँ धोई पखाली गरेर खानुपर्ने हुन्छ। यसरी पखाल्नुपर्छ क्या, पानीले त पखालिरहेको छ त्यही पनि।
ल गाइस, के गर्दै हुनुहुन्छ?
हेर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। बुहारीलाई कोसेली लगाइदिँदै हुनुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। टान टाढान टाढान टाढान। आज चाहिँ हामी माइत पनि जानेछौँ, तर पनि अहिले भरे भरे जान्छौँ क्या साथीहरू। माथि पनि घर अब यताउति हेर्नुपर्ने छ, पानी परेको छ, के कस्तो भयो। अब हामी माथि घरतिर जान्छौँ, होइन त छोरी? हो हो, आमामा छोरी चाहिँ पाउनु पर्ने रहेछ है साथीहरू। ए ल साथीहरू, यस्तो छोरी चाहिँ कस कसको छ गाइज, हेर्न सक्नुहुन्छ या। अनि सुख पाइयो त? छैन सुख साथीहरू, दुःखै दुःख छ। ल साथीहरू, मध्याह्नको दिउँसोको 3 बजिसकेको छ अहिले चाहिँ गाइज। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ होइन। अब घरतर्फ भन्दा नि यो पनि घरै हो, अनि माथि घर जानु आँटेको। अनि अहिले एकछिनतिर चाहिँ हामी माइत जान्छौँ। अब सङ्क्रान्ति मनाउनु माइत पनि जान्छौँ गाइस। अघिको आँगन, अघि पुरा मासै मासु थियो, यहाँ पानी परेर हो कस्तो भएको थियो साथीहरू, हेर्न सक्नुहुन्छ। क्लिन एन्ड क्लियर भइसकेको छ अहिले चाहिँ हाम्रो हाल चाहिँ यसरी। अनि सो साथीहरू, हामी चाहिँ अब मासतिर गएर अहिले भरेतिर चाहिँ अब हामी माइततिर जान्छौँ। दादा लु आऊ, लु मासु हो मासु, भान्जा मासु लानुभयो भान्जाले पनि। सो साथी, हामी कहाँ हिँडेको अरे नानी?
मामाला।
के गरेको? आम्मामा, हनुमानै पो देख्यो त। ल त साथीहरू, म चाहिँ यहाँ माथि घर आइसकेँ तलबाट होइन। अनि आज चाहिँ कस्तो दिन पनि बिहानभरि पानी परेर हेर्नु त साथीहरू, घाम सो धेरै लागेको हाम्रो गाउँघरै साथीहरू। यो चाहिँ पुरा कुहिरो त तल तलबाट आउनु खोज्दैछ, अब पानी पर्ला पर्ला जस्तो हुन्छ है साथीहरू। साथीहरू, अब हामी चाहिँ फाइनल्ली आज बस्दै चाहिँ जाँदिनँ नि त खासै। अनि आज म बस्दै माइत जानु आँटेको गाइस। पहिले पहिले नयाँ नौलोमा त अब बस्दै गयो, 2-3 दिन बस्दै गयो, 2-3 दिन मात्रै होइन, 10-15 दिन पनि बस्थेँ साथीहरू। अनि त्यो चाहिँ कहिले भन्दाखेरि नानीहरू स्कुल थिएन नानीहरूको होइन, जबसम्म अब स्कुलहरू लाइन्छ नि तबदेखि चाहिँ बन्देज गाइस माइत बस्नको लागि होइन त। सानो पुकुले है, यता कहाँ जानु आँटेको हामी?
मामालाई।
ए आज बस्दै कि घर फर्केर आउने भन्नु त? बस्ने भन्नु न, बस्ने भन्नु न, बस्ने भन्नु न, आज मामा घर बस्ने भन्नु न।
रात पर्यो त।
रात पर्नु आँट्यो नि। ल अब छिटो छिटो जाउँ ल। हस् हस् भन्नु न।
मामालाई
हस् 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 हस्। आज सानो छोरा यहाँ आउनु त बेबी, आज मामा घरमा सुत्नु कि घरमै आउनु भन्नु त?
मामा घरमा सुत्नु।
ए welcome मेरो छोरालाई फेरि पनि। ल धन्यवाद भन्नु न।
धन्यवाद।
यस, हामी चाहिँ कहाँ जानु आँटेको अरे?
मामाला घर।
ल अब ढिला नगरी हामी जान्छौँ साथीहरू, है त है त। अनि हामीले चाहिँ कोसेली के हो भन्दाखेरि कोसेली चाहिँ सेपरेटमा लग्दैछौँ गाइस है त।
गाइस, यहाँ रोड हेर्न सक्नुहुन्छ। बाटोहरू यस्तो अवस्था छ है बाटोको। राइट।
सर्टकट। यो त खुल्ला बाटो हो।
अनि जाँदैछु मामाला घर।
ल साथीहरू, हामी चाहिँ बिच बाटोमा ओर्लेर छोरा कहाँ आइपुग्यौँ हामी, हेर त, यता हेर न। मेरो छोरालाई चाहिँ भ्लग गर न छोरा, मेरो छोरालाई चाहिँ साथीहरू भ्लग गर्दै हिँड भन्छु कि उसलाई चाहिँ बोल्नै आउँदैन भनेर पुरा लजाउँछ, लजाउँछ हो।
म यस्तो हान्छु, ए म गर्दिनँ भन्छु।
त्यसो भन्छौ? अनि मेरो छोरा र छोरी अनि म यहाँ साथीहरू। अनि यो माथि चाहिँ रोड, दुईपट्टि रोड बन्दैछ नि त। अनि यो रोड चाहिँ पुरा खाली हुन्छ, अनि पल्लो रोड चाहिँ पुरा खचाखच गाडी चल्दैछ साथीहरू। अनि हामी चाहिँ यहाँ छौँ। अनि बिच बाटोमा हामी चाहिँ एकछिन विश्राम गर्नु, अब छोराछोरीहरूसँग मोज गर्दैछौँ क्या साथीहरू, यहाँनिर बसेर। अनि चट्ट होइन, यतातिर चाहिँ फेरि बाँदरहरू पनि पाइन्छ यहाँ। ओइ लडिन्छ, यहाँ आउनु त बेबी। अनि सो अब यहाँ यतातिर चाहिँ पुरा मङ्कीहरू पनि पाउँछ। अनि मङ्की हेर्ने, मङ्की हेर्ने। नानी के हेर्ने अरे? मङ्की के हेर्ने अरे? मङ्की बन्दर हेर्ने अरे फेरि बन्दर। के हेर्ने अरे सानो छोरी? के हेर्ने अरे? बन्दर हेर्ने अरे। गाइज हेर्नु त साथीहरू, उनीहरू त बन्दर हेर्ने अरे। लु यता देखाउ त मलाई। साथीहरू हामी त बिच बाटोमा छौँ। ए भन्दै त छोरी, ए लु आऊ घुम्नु, घुम्नु आऊ। ए म घुमाउँछु तिमीलाई।
फेरि कहाँ?
अम्बो के अरे फेरि भन्नु त बेबी? उमा साथीहरू, अनि उसले सम्झायो क्या साथीहरू। अनि म पनि कुनै बेलाको चाहिँ मेसीकै फ्यान हो न हजुर। अनि अर्जेन्टिनाले जित्दैछ क्या साथीहरू। म मनमा नै गद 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 भइरहेको छु। म पनि अर्जेन्टिनाको भेष लाएर पहिले पहिले हिँडेको फोटोहरू छ क्या। अहिले चाहिँ मैले लाइनँ, अब बुढेसकाल लागे जस्तै भयो। अनि अब गेमहरू पनि हेर्न पाइँदैन नि त। राति कहिले कति बेला हुन्छ, कहिले कति बेला। अब इन्ट्रेस्ट चाहिँ झन्डै नानी लडो बहिनी भयो म त मोटी ढक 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 भयो।
झन्डै
न लडिन्छौ यहाँ आउ न। अबै म त कस्तो थरङ्गै भयो यो नानी त लड्यो भनेर नि साथीहरू। अब यसरी भिडियो बनाउँदा बनाउँदै नानी लड्यो भने त म त साथीहरू झन्डै लड्यो। अनि साथीहरू अनि म चाहिँ के कुरा गर्दै थिएँ भने नि, अब ए खेलको कुरा गर्दै थिएँ। कुनै बेलाको चाहिँ म पनि अब होइन मेसीको फ्यान हो साथीहरू। अनि मेसी अब अर्जेन्टिनाको पुरा टिमको लुगा लगाएर मैले पनि फोटोहरू खिचेको प्रोफाइल मतलब फेसबुकमा चाहिँ छ। अनि अहिले चाहिँ अब मनमा नै सपोर्ट हो क्या, अब ग्रुप ग्रुप उठ्ने म यसको उसको भनेर मैले देखाएको चाहिँ छुइनँ। अब जितो भनेर पनि होइन है साथीहरू, जितो फाइनल राउन्डमा पुग्यो भनेर पनि होइन साथीहरू। सो अब मलाई चाहिँ खुसी लागेको छ साथीहरू। अनि हामी चाहिँ अब कहाँ जाँदैछौँ? माइत जाँदैछौँ। ल होइन ए के हो? अम्बो ल हस्। अनि हलेन, ओ हलेन, अँ अँ यता ओ यता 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 आराम देखिएन हौ। ओ यो चाहिँ ए एकछिन है एकछिन, अँ फेरि लु फेरि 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 ल साँडे गोरु अरे ल। अम्बो फ्यान साथीहरू, हल्यान्डको फ्यान। ल ल साथीहरू उता गलेछ क्या। ल अब ढिलो भइसकिसक्यो साथीहरू। अब हामीले एकछिन भए पनि इन्जोय गऱ्यौँ रोडमा साथीहरू। अब हामी चाहिँ लाग्दैछौँ। ल आउनु बेबी आउनु, लडिन्छ। अँ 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 आम्मामा नक्कल साथीहरू नक्कल। छोराछोरी नानीहरूलाई चाहिँ फेरि पुरा नक्कल पनि आइहाल्छ क्या है। हजुर ल ल ल साथीहरू, अमै सानो बच्चा हेर न उहाँ बाउसी त छ। के हो यो? ए कसले के दिएको रहेछ? के हो?
सानो बच्चा।
धन्यवाद।
ओ।
पढ्नु, बाबुआमाले भनेको मान्नु, आफू
बाबा चाहिँ नाङ्गे नाङ्गे लु।
भाइ बहिनीले आफूभन्दा मुनिकोलाई
नमस्ते मम्मीलाई।
गर्नु।
सेवा। ल छोरी छोरी खोइ?
आफूभन्दा माथिकोलाई मान्ने जनलाई मान्नु।
अम्बो अम्बो
खुट्टा जोडेर।
अम्बो good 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 good. अब मेरो पालो लु आऊ। ए मामुलाई ओहो लु नमस्ते। दादालाई पनि लु उता सबै गर्छ। सम्धीले कोसेली पठाइदिनु भएको, तर बाल्टी नै ल्याइदिएको लिएको मैले।
पठाइदिनु भएको। यहाँ त तिनवटा, एउटा यहाँ, एउटा सग्रातीलाई, एउटा बिउ पाल्नेलाई दिएको, अझै एउटा छ।
ल साथीहरू, अब चाहिँ यहाँ हामी घरमा आइपुगिसक्यौँ। अनि अब व्यस्त बिजी, आज यहाँ पनि राँगै काट्नु भएको अरे। यहाँ पुरा।
पुरा मम्मीले बनाउँदै हुनुहुँदो रहेछ। अनि म यहाँ सघाउँदैछु, हेर्न सक्नुहुन्छ यी राँगाको खुट्टा। गाइज, यो राँगाको खुट्टालाई म बनाउँदैछु क्या, सक्नुहुन्छ। यी धेन्तङ मुतुङ ताल, धेन्तङ मुतुङ ताल, औँसैमा परेको सिल्लीबरे थाल, तै पनि चुहुने घुरेनतिर फाल भने जस्तो भइहाल्छ नि साथीहरू। उता पनि एउटै काम, यता पनि एउटै काम। तर उता चाहिँ मैले खुट्टा चाहिँ धोएको थिइनँ। अब यहाँ चाहिँ मम्मीलाई सघाउँदैछु है साथीहरू, सघाउँदैछु। ल, यसरी चाहिँ धोएर पखालेर पुरा खतरा मिठो बनाएर खानुपर्ने हुन्छ गाइज यो खुट्टा चाहिँ। अब सुप खानु भएको, खानु ल्याउनु भएको त मम्मीहरूले पनि सुप खानुको लागि।
हजुर।
बाबा र मम्मी हुनुहुन्छ गाइज, सुप खानुको लागि ल्याउनु भएको अरे। ल है ल साथीहरू, मेरो भ्लगमा मम्मीलाई पनि देखाएँ मैले गाइज। खै त एकछिन है।
धन्यवाद।
यो चाहिँ खै धन्यवाद अरे।
धन्यवाद।
धन्यवाद। लु धन्यवाद, हात काट्छ है मम्मी। राम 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 राम।
के छ है गाइजो हाम्रा त।
मासु बफाइरहेछ उता पनि गाइज। साथीहरू, ओफो ओफो ओफो, फ्यानको हावा। अब किचनमा त फ्यान हुँदैन साथीहरू, त्यही भएर म चाहिँ पुरा फ्यानको हावा पुरा खाँदैछु। अनि हेर्नु न यहाँ छोरा, तपाईँहरूको छोराछोरी यस्तो छ कि छैन हौ? हेर्नु न मेरो छोरा त हौ। अनि साथीहरू, यहाँ चाहिँ होइन मैले भोइस ओभर गरेँ, पुरा यहाँ फ्यानको पुरा गट्टङ टङ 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 आवाज आएको चाहिँ मैले याद गरिनँ छु। अनि सो अब यहाँ चाहिँ यहाँसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye भन्दै म चाहिँ हिँडेँ है साथीहरू आजको लागि चाहिँ बाई बाई।